यति नै हो। ल, बिलहरू केही छ? So hello everyone, I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि सन्चै छु र अहिले भने ठ्याक्कै 12 बजिसकेको अवस्था छ होइन। त्यस्तै हो है, त्यस्तै हो, 12 बजिसक्यो। सो बुकिङ पनि भइसकेको छ होइन, फर्स्ट राइड अनि आजको चाहिँ। र म उहाँलाई लिएर चाहिँ भैँसेपाटीतर्फ जाँदैछु। सो भिडियो अन्तिमसम्म हेर्नु होला होइन, र बिचबिचमा के कस्तो हुन्छ इन्फर्मेसन तपाईँहरूलाई अपडेट गर्दै गर्नेछु होइन। त्यति भन्दै आजको लागि लागौँ है त ड्युटीतर्फ। राइट, सो अहिले भने म ठ्याक्कै भैँसेपाटीतिर भने आइपुगेँ होइन। यो ठ्याक्कै यो कहाँ भने यो आवास गेटभित्रतिर यसो घुमघाम गर्दैछु। सो अब यहाँबाट बाहिरतर्फ निस्किन्छु है त। अहिले त कफी सपदेखि ब्याङ्क, रेस्टुरेन्ट हरेक चिज भयो नि त अब यहाँ। अनि यो सबै पार्किङ जोस बबाल छ। ल अब नेक्स्ट राइड कताको लाग्ने रहेछ म हेर्छु है त। अहिले भने म ठ्याक्कै यहाँबाट फेरि त्यो गुर्जु धारातिर जाँदैछु है त। ठ्याक्कै माथि छोडेँ, माथिबाट हल्का तल आएर बस्दाखेरि ठ्याक्कै गुर्जु धाराको पनि लाग्यो होइन। यही सनराइज टावरतिर हुनुहुन्छ। सो म लिनको लागि जाँदैछु है। अघि भने फुट्ने तालले गर्मी भइरहेको थियो, अहिले भने फेरि अब बादल लागेर चिसो चिसो हावा चल्न थाल्यो है त। अब एकछिनपछि पानी पर्छ कि फेरि, हौ गाह्रो छ। यति नै हो। ल, बिलहरू केही छ?
बिल लगेर
हुन्छ, बजेट उतै हुन्छ नि है।
हजुर।
ल, नम्बरको यसमै हालिदिएको छ होइन इनड्राइभमै?
हजुर।
ल, म पुगेपछि कल गर्छु।
नम्बर पछाडि पनि छ, 830 उठाएछ, 850 भनिदिन्छु म है।
हुन्छ, ल
नम्बर लेख्दैछु।
ए हुन्छ ल। त्यही हो, मान्छेको सामान लगेपछि बिल त खोजिहाल्छ नि होइन। सो त्यही भएर बिल चाहिँ बिर्सिनु हुँदैन। यस्तो सामानहरू अब कुरियर अथवा लगेर छोडिदिनु छ भने चाहिँ बिलहरू बन्ने छ भने चाहिँ बिलहरू नबिर्सिनु होला है, पछि आफैलाई झन्झट हुन्छ। र अहिले भने म ठ्याक्कै चाहिँ होइन यो धोबीघाट अब एकान्त कुना, यो नखु एकान्त कुनातिर पुग्न लागि म होइन। अहिले भने चाहिँ म यो हरिसिद्धिको यात्रामा छु, हरिसिद्धितर्फको होइन। अब प्रकाश दाजुले चाहिँ होइन एकदम मिठो कमेन्ट हान्नु भएको छ कि होइन। मेरो अनुभवले चाहिँ होइन अब त्यही हो, गाडी चाहिँ अब मोडल हेरी हेरी पर्छ है प्राइस चाहिँ। अब त्यही हो, अब 16, 17, 18, 19सम्मको छ मोडल चाहिँ होइन, पेट्रोल भर्जनमा चाहिँ होइन। त्यहाँभन्दा माथि त अब इलेक्ट्रिक भइहाल्यो होइन। अब त्यो 16को लागि भन्छ अब 22-23 लाख भन्छ, अब 17को लागि भन्छ 25-26 लाख भन्छ, अब 18को लागि अब ठ्याक्कै 28देखि 30 लाख भन्छ होइन। अब 19 गाडी 19 मोडलको लागि चाहिँ अब त्यही हो 30देखि 35 लाख भन्छ कि, अब त्यस्तो भन्छ होइन। अब प्राइस चाहिँ त्यो छ अहिले। अब यो के समयपछि अब इलेक्ट्रिक सकेपछि चाहिँ अब पेट्रोल भर्जनमा अब केही ल्याउने भन्ने कुरा भयो भने चाहिँ सरकारले गर्यो भने चाहिँ अब त्यो प्राइस चाहिँ अब यो पुरानो जस्तै अब 16, 17, 18, 19को प्राइस चाहिँ घट्ने छ होइन। अब इलेक्ट्रिक पछि आयो भने चाहिँ है, इलेक्ट्रिक सकेपछि चाहिँ पछि पेट्रोल भर्जन चाहिँ थप्ने भनेर आयो भने चाहिँ त्यो घट्न पनि के अरे यो प्राइस, यो यिनीहरूको प्राइस घट्न पनि सक्छ होइन। सो त्यही हो, अब किन्नुभयो भने चाहिँ अब त्यही हो, अब 16, 17, 18, 19को अब तपाईँलाई जुन उचित लाग्छ त्यही किन्नु भयो भने हुन्छ। सो मेरो विचारमा चाहिँ है, अब तपाईँले के कस्तो लाग्छ प्राइस चाहिँ अनुसारले बढ्दै जान्छ। धन्यवाद कमेन्टको लागि है त। अघि ल्याएको सामान झारेर पनि अब तलतिर झरिसक्यौँ होइन, जुन गएको बाटो त्यही बाटो चाहिँ फर्केर हिँडिसक्यो होइन। अलिकति बाटो चाहिँ अफरोड रहेछ। अब यहाँबाट रीति सिद्धि यातायात बस पार्क नपुगुन्जेल चाहिँ बाटो यस्तो रहेछ। पानी पऱ्यो भने त हालत त बिजोग पो हुने रहेछ त नि, यताको बाटो त नआउँदा नि हुने रहेछ हौ। बरु उता ठाइबा, उता गोदावरी ठाइबा चोकबाट चाहिँ भित्र छिरेर आउँदा चाहिँ सजिलो होला बरु होइन।
पानी पऱ्यो भने चाहिँ यो बाटो हिँड्न चाहिँ साह्रै मुस्किल हुने रहेछ है, साह्रै मुस्किल। मामा जाम छ कि क्या हो यो ठाउँमा त झन् यार। ल साथीभाइ, अहिले भने म ठ्याक्कै बसन्तपुरको पछाडि साइडमा आइपुगेँ होइन। यहाँ चाहिँ कसरी आइपुगेँ भन्दाखेरि चाहिँ अब रिद्धि सिद्धि बस पार्कबाट लगनखेल आइयो, then लगनखेलबाट यहाँतिर आइपुग्यो है। म चाहिँ अब डिटेलली भिडियो लिन त पाएन, सो माफ गरिदिनु होला होइन। र अहिले पनि म यहाँतिर छु होइन। अब जाम पनि फेरि त्यस्तै हो नि, भिडभाड त्यस्तै छ, जाम त बढिहाल्छ नि होइन। सो त्यस्तै हो ल है त। अब यस्तो जात्रा होइन, यस्तो मेला पर्व चलिरहेछ होइन, यो टाइममा त बरु पुरै वान वे नै गरिदिनु कि बरु होइन, तलैबाट बन्द गरिदिनु कि, बाइकहरू एलाउड गरिदिनु होइन माथिबाट। अब वान वे भनेपछि अब त्यही त हो, कि त आउने मात्रै गरिदिनु पऱ्यो कि जाने मात्रै गरिदिनु पऱ्यो कि, त्यो गरेपछि धेरै सजिलो हो यो क्षेत्रमा होइन। नत्र यस्तो यस्तो चिज जाम हुन्छ है। गिभ मी the side, यसो अङ्ग्रेजी ठोकिदिएको है, मेरो अङ्ग्रेजी त खासै राम्रो छैन, सो त्यस्तै हो। ल है त, अब म यहाँबाट मासतिरबाट फेरि घुमेर म इन्द्रचोकतर्फ निक्लिन्छु होइन। सो अब कताको के राइड लाग्ने रहेछ तपाईँहरूलाई अब अपडेट दिँदै गर्छु है त म। ल साथीभाइ हो, अहिले भने म ठ्याक्कै इन्द्रचोकबाट चाहिँ यो माछा पोखरीको पछाडि यो बसन्त नगरको गेटबाट छिरेपछि ठ्याक्कै यो पछाडिको साइडतिर आइपुगेँ। बाढी भन्ने चाहिँ आमामामा डेन्जर आएछ भनेको यार, म तपाईँलाई अहिले देखाउँछु है त। अब त्यस्तै भएर पो डुबान पर्छ त हौ। अब तल तल तराईतिर पानी परेकै हुँदैन सुक्को होइन, माथि अब पहाडतिर पानी दह्रो परेर हुन्छ नि त, अनि त्यहाँको पानीको फ्लो एकैचोटि आएर चाहिँ झ्याप झुपै कोही बगाउँछन् कोही डुबाउँछन् होइन। त्यस्तै हो साथीभाइ, अलिकति केयर गरेर बस्नु है त। बाढी आएको हुन्छ खोलामा नि होइन, अनि त्यही हो माथि पहाडतिर पानी परिरहेको हुन्छ, तराईतिर सुक्खो परेको हुँदैन, त्यही भएर चाहिँ अब यी थाहा नै नपाइकन यत्रो पानी आउँछ कि। अब म यहाँबाट चाहिँ किर्तिपुरको लागि जाँदैछु होइन, यही माथि हुनुहुन्छ, म लिनको लागि पुगिसकेँ होइन। सब भेटौँ ल उता किर्तिपुरतिरै पुगेर है त। ल साथीभाइ हो है, किर्तिपुर जाने भन्दै किर्तिपुर जाने चाहिँ क्यान्सल भयो है, त्यहाँ अब मान्छे निस्किनै भएन, सो त्यही भएर चाहिँ क्यान्सल भयो, केही छैन, यस्तै हुन्छ कहिलेकाहीँ। र अब म यहाँबाट फेरि गोकर्ण जाँदैछु है त, यो बस पार्कबाट। सो त्यही हो, बस पार्कबाट चाहिँ उता गोकर्णको लागि बुकिङ भएको छ, म त्यतै जाँदैछु है त अब। ल त्यस्तै हुन्छ कहिलेकाहीँ। लो हे साथीभाइ हो है, अहिले भने म यी अब यो जोरपाटी अर्थोपेडिक हस्पिटलको पछाडिको गल्ली गल्ली चार्दैछु यसरी होइन। त्यही हो, अब के भनौँ र खोइ हट यार, त्यति 7 किलो 8 किलोमिटरलाई मा कसम है 35 40 मिनट ठ्याम्मै लाग्यो, 40 38 मिनट भएछ हुन चाहिँ, तर 40 मिनटै भनौँ न। अब के 2 मिनटको त के कुरा गर्नु होइन, ठ्याक्कै 40 मिनट कटेछ यति आउनलाई भने। अब रात पनि पऱ्यो है, अब निस्किँदैछु। आजको लागि यति नै होला जस्तो लाग्यो है मलाई चाहिँ। र साथीभाइ है, आजको लागि यति नै। अब 3000 भन्दा चाहिँ हान्न सकिएन है आजको, सो 3000 भन्दा हान्न सकिएन। सो भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला होइन। अब धेरैजनाले मिठो मिठो प्रतिक्रियाहरू दिनुभएको छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई होइन। सो यस्तै यस्तै माया र प्रतिक्रिया दिँदै गर्नुहोला। त्यति भन्दै छुट्टिन्छौँ आजको लागि, बाई बाई। भेटौँला नेक्स्ट अनि नयाँ टपिकको साथमा है त साथीभाइ हो, बाई बाई।